साथी म चाहिँ फाइनली गोलपार्क आइसकेँ। गोलपार्कको यो खोला, सिद्ध बाबादेखि झरेको खोला। बुढाबुढीहरू नुहाउनु कि के गर्न झरेको, पर केटाहरू
तपाईँको गृहमन्त्रीलाई दुनियाँले गाली गरे नि होइन, ओम प्रकाश पौडेललाई, तर निर्वाचन गराउनेमा
के गरिरहेछ। यो पाखा भित्ताहरू हेर्नु त साथी, हाम्रो गाउँको लालजोडा भित्ता जस्तै देखिँदैछ साथी। यता मासतिर चाहिँ सिद्ध बाबा, यो खोपरा मासतिर सिद्ध बाबा पर्छ। यहाँदेखि उता चाहिँ नि रुखले ढाकिएको फुलबारी, तल पुल, पुलदेखि उता फुलबारीतिर जाने बाटो। आनन्दले गर्मीमा यो खोलामा पौडी खेल्न पाए कति आनन्द हुन्छ साथी। खोलामा खेलिरहेछ, खोलामा खेल्नु पनि एक मजै हुन्छ कि। सारा यो डाँडा पाखातिर बचपनको याद आउँछ। एउटा ग्याटिस बोक्यो, झोला बोक्यो, अनि चरा हान्दै घाँस काट्दै गरेको याद आउँछ साथी। ल साथी, म चाहिँ अब फर्केँ। यहाँ गोलपाराको यो चटपटे पसल, माया मोटी दिदीको चटपटे पसलमा मान्छेहरू हेर्नु है साथी, कति भिड हुँदो। दिनमा एक बोरा हो कि दुई बोरा भुजा कटाउँदो रहेछ। भनेपछि कतिको व्यापार गर्दो हो साथी। एक बोरा भुजा कटाउनलाई लगभग अरूहरूले एक महिना टाइम लाउँछ, यहाँ चाहिँ एकै दिनमा च्वाट एक बोरा। ल हेर्नु साथी, यहाँ चाहिँ अघि आउँदाखेरि मान्छे परिपर भरिपर थियो, अहिले त सबै घटेछ। र पनि हेर्नु त साथी, मान्छे हेर्नुहोस्, यहाँ यस्तो बरपिपलहरूको छायामा बसेर व्यापार गरिरहेको छ साथीहरूलाई। हेर्नु है साथी, यस्तो बिजोग आफ्नो भाग्य आफ्नो होला, कोही सुखाराम कोही भ्याइ नभ्याइ, जहाँ पनि पहिला जस्तो एकै नासको व्यापार छैन साथी। के गर्ने, धेरै भिडभाड हुँदा पनि मान्छेले झ्याउै लाग्ने, मान्छे नआउँदा पनि झ्याउै लाग्ने, जसो गरे नि नआउने बाटो छ साथी। यो गोलपार्कदेखि चाहिँ म सिधै तलतिर यो हाट बजार लाग्ने ठाउँतिर म जाँदैछु साथी। ल साथी, मैले अहिले बन्द गरेँ है, भिडियो लामो हुन्छ, अर्को भिडियोमा भेट गरौँला।